सदनमा सङ्ख्याको आकारभन्दा पनि विचारको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु। सभामुख महोदय, मेरो क्षेत्रको सबै यो सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीका सबै समस्याहरूको बारेमा मैले सम्माननीय प्रधानमन्त्रीजीसँग अस्तिको भेटको समयमा हामीहरूले राखिसकेका छौँ। आज म एउटा विषय उठान गर्न चाहन्छु। आज सिँचाइ दिवस पनि भएको दिन, नेपाल कृषि प्रधान देश। आज सिँचाइ दिवस तथा नेपालको ऊर्जा जलस्रोत सिँचाइ विभागको 73औँ वार्षिक उत्सव भएको कारणले म उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र नेपाल कृषि प्रधान देश हो, तर विडम्बना के छ भने हामी कृषि प्रधान देश हुँदा गर्दै गर्दा पनि हामी कृषिमा चाहिँ आत्मनिर्भर हुन सकेका छैनौँ। हामीले 2080-81मा यो खाद्यको लागि कृषि अभियान सचिवालय 2081को मस्यौदा अनुसार नै हामीले यो 2080-81मा नै 241.26 अरबको कृषि उपजहरू चाहिँ हामीले आयात गऱ्यौँ, जसमा चाहिँ 45.79 अर्बको खाद्यान्न मात्रै हामीले चाहिँ आयात गरेका छौँ। नेपाललाई हामीले समृद्ध राष्ट्र बनाउनको लागि सबैभन्दा पहिला कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ युवाहरूले पनि र सम्पूर्ण सदनले पनि बुझेको छ भन्ने कुरा मैले विश्वास राखेको छु। यसलाई हामीले अगाडि बढाउनको लागि हामीले रैथाने बालीको संरक्षणको साथमा आफ्नो परिवारलाई खान पुग्ने अन्न आफ्नै देशमा उत्पादन हुने खालको नीतिहरू चाहिँ अगाडि बढाउन आवश्यक रहेको पनि सम्माननीय सभामुखद्वारा मैले सरकार समक्ष राख्न चाहेँ। नेपालमा कृषियोग्य जमिन 37,54,000 हेक्टर, 54,708 हेक्टर जमिन खेतीयोग्य रहे तापनि अहिलेसम्म जम्मा हामीले 22,18,410 हेक्टर जमिनमा मात्रै कृषि गरिराखेका छौँ। त्यसलाई अझै आधुनिक तरिकाले कृषि नीतिलाई चाहिँ अगाडि बढाउन पनि आवश्यक रहेको म यो सदन मार्फत चाहिँ जानकारी गराउन चाहेँ। त्यसैले आज जुन यस सिँचाइ दिवसको अवसरमा म यो पनि भन्न चाहेँ, हाम्रो देशमा 25,36,000 हेक्टर सिँचाइ सुविधाजनक सिँचाइ पुर्याउन सक्ने ठाउँहरू चिन्हित गरे तापनि आज हामीले 15,87,910 हेक्टरमा मात्रै हामीले चाहिँ सिँचाइको सुविधाहरू चाहिँ पुर्याउन सकेका छौँ। ती सिँचाइको सुविधाहरू हामीले पुर्याए पनि ती सिँचाइको सुविधाहरू दीर्घकालीन र राम्रोसँग नरहेको पनि म जानकारी गराउन चाहन्छु। आज प्रत्येक स्थानीय तहमा डोजरको बिना विज्ञको आधारमा डोजरे विकासको कारणले गर्दा अत्याधिक खननहरू भएको कारणले गर्दाखेरि सबै ठाउँमा हामीहरूले पानीको मूलहरू पनि सुकेको अवस्था छ। त्यो कारणले पनि जलस्रोतलाई पनि म सकाउँछु सम्मान्य महोदय, यसलाई पनि हामीले राम्रो गर्नुपर्ने आवश्यकता छ।
समय सकाउँ मान्य।
मेरो क्षेत्रमा थुप्रै सिँचाइको ठाउँहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुँदाहुँदै पनि मैले यो सबै ठाउँलाई गर्दै गर्दाखेरि यो राष्ट्रमा रहेका प्रत्येक अपुरो अधुरो रहेका सिँचाइ परियोजनाहरू पूर्ण गरेर यो देशलाई कृषि प्रधानमा साँच्चीकै सार्थकताको तर्फ अगाडि बढाउनको लागि सम्मान्य सभामुखको महोदयको तर्फबाट म सरकारमा चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य साजिदा खातुन सिद्दिकी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। हजुरलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। हजुरको कार्यकाल सफल र शुभ रहोस्। आज 21औं शताब्दीमा हामी प्रवेश गरिरहँदा हाल प्राप्त मत जनताको आधार, माया, सम्मान, सहकार्य र सद्भावप्रति म र मेरो पार्टी नेकपा एमाले सदैव आभारी रहनेछ। सम्मानीय सभामुख महोदय, विभिन्न कालखण्डमा भएका परिवर्तनमा शहीद हुनुभएका सबैमा श्रद्धा सुमन व्यक्त गर्दछु। साथै सो परिवारहरूमा धेरै माया र धेरै सम्मान छ। हाल आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक परिवर्तनमा लागेका मेरा अग्रज सबैलाई शिर झुकाएर विश्वास दिलाउन चाहन्छु, देश परिवर्तनको संवाहकमा उभिरहँदा मेरो हरेक कार्य देश र जनता पक्षमा रहनेछ। सम्मानीय सभामुख महोदय, यही हलमा मेरा कलिग एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मानीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु र सो नेमापति गरी अभिलेखबाट हटाइयोस्। दाङ जिल्ला लगायत सम्पूर्ण देशवासीहरूको आर्थिक विकास, सामाजिक सांस्कृतिक सुशासनको कार्य गर्दै देशमा शान्ति स्थापना गरी हरेक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकको प्रत्याभूति गरियोस्। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई सम्मानपूर्वक छाडियोस्। सम्मानीय सभामुख महोदय, के यो गरेको धरपकड गैर कानुनी होइन र? कार्की प्रतिवेदन आफैमा विवादित छ। उहाँले लेखेका फेसबुकको स्टाटसहरू विवादित छ। त्यस कारणले गर्दा हामीलाई सत्य तथ्य के होस्, यदि फेरि पनि छानबिन आयोगहरू गठन गर्नुपर्छ भने गरियोस्, हामी सहयोग गर्न तयार छौँ। नियुक्तिमा गरिएको तालमेल बडा विचित्र भएको छ। सरकार सुशासनमा लागेको हो कि पावरको घमण्डमा लागेको हो, यो विषयमा गम्भीर भएर अगाडि बढ्न अनुरोध गर्दछु। सम्मानीय सभामुख महोदय, 23/24 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईँले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ। सम्मानीय सभामुख महोदय, देशमा भएका घटना धेरै छन्।
मान्य सदस्य, समय सकिएको छ।
हस्। सम्मानीय सभामुख महोदय, देशमा भएका छोरीबेटीतर्फका घटनाहरू धेरै छन्। यो घटनाहरूलाई हेर्न जरुरी छ र यो घटनाहरू न्यूनीकरण गर्न जरुरी छ। त्यसै गरी हाल थुप्रै विषयमा म पछि पनि बोल्नेछु, तर पनि
माननीय सदस्य समीक्षा बास्कोटा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज पहिलो पटक यस सदनमा बोल्दै गर्दा म दुईवटा विषय राख्न चाहन्छु। सर्वप्रथम इतिहासलाई धन्यवाद भन्न चाहन्छु। राम्रो नराम्रो अनुभव सबै एउटा सिकाइ भयो। विगत 35 वर्षदेखि यो देशमा विभिन्न बहानामा लोकतन्त्रमाथि प्रहार, निरन्तर प्रहार भएको छ। हामीले बिर्सन सक्दैनौँ, तर शिक्षा लिन भने पक्कै सक्छौँ। भनिन्छ लोकतन्त्रमाथि प्रहार गर्न धेरै केही गर्नै पर्दैन, राज्यका संस्थाहरूलाई कमजोर बनाए पुग्छ। आज अग्रभागमा रहेका खाली कुर्सीहरू देख्दाखेरि कतै फेरि यो सम्मानित संसद भवन र लोकतन्त्रमाथि प्रहार हुन पो लागेको हो कि जस्तो लागेको छ र कतै हामी लोकतन्त्रलाई गिज्याउन थालेको हो कि जस्तो अनुभूति भइराखेको छ। सभामुख महोदय, परिवर्तन चाहने विभिन्न आन्दोलन हुँदै जेनजी आन्दोलनसम्म आइपुग्दा यसले दशकौँदेखि जकडिएको विकृत सिन्डिकेट मात्र तोडेको छैन, जनताको मनमा गहिरो गरी गढेको निराशा र चिन्ताको जरो पनि तोडेको छ। त्यही आन्दोलनको जगमा आज देशले नयाँ बाटो समातेको छ, जनतामा आशा र भरोसा जगाएको छ। त्यसको लागि हामी सबैले जेनजी पुस्ता र परिवर्तनकारी सबैलाई धन्यवाद भन्नै पर्छ। दोस्रो विषय, म भूगोलको कुरा राख्न चाहन्छु। म समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आएको, मेरो कुनै विशेष क्षेत्र छैन, तर जब देशको समस्या आउँछ सम्पूर्ण देश मेरो भूगोल र समस्याहरू, एजेन्डाहरू उजागर गर्न चाहन्छु। आज म कुरा गर्न चाहन्छु, मैले सुनेको भन्दा मैले भोगेको र देखेको कर्णालीको कुरा गर्न चाहन्छु। सभामुख महोदय।